भाइलाई पनि खदा लगाएर म पनि लगाइदिनु पऱ्यो।
ल म ग्रामको तर्फबाट पनि ल यो ग्रामको तर्फबाट एकदम
सबिन मेरो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूमा हामी पुलबिजनबारी गाेक युवा शक्तिको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छौँ। र विशेष आज हामी यहाँनिर पुलबिजनबारी समष्टि सभासद श्रीमान भुपेन्द्र छेत्रीज्यूको घरमा हामी यहाँनिर भेला भएका छौँ। र विशेष यो भेला हुनुको मेन कुरा चाहिँ के थियो, कार्यक्रम चाहिँ के थियो भन्दाखेरि यहाँनिर एउटा समर्थन कार्यक्रम भएको छ। र आज हामी पुलबिजनबारी गाेक समष्टि युथको तर्फबाट पनि जति पनि यहाँ समर्थनमा भेला हुनुभएका हाम्रा दाजु भाइहरू हुनुहुन्छ है, आज एकदमै हामी खुसी छौँ कि उहाँहरू हामीसँग सम्मिलित हुनुभएको छ। हुन त उहाँहरू एकदमै हामीसँग नै हुनुहुन्थ्यो, किन भन्दाखेरि हरेक कुरामा उहाँहरूले हामीलाई साथ सपोर्ट थियो है। उहाँहरू अपोजिसनमा बसेर पनि हामीलाई यस्तो राम्रो राम्रो सुझावहरू चाहिँ उहाँहरूले हामीलाई दिनुहुन्थ्यो, किनभने अपोजिसनमा यस्तो एक्सपर्ट हाम्रो एक अनुभवी कार्यकर्ताहरू उहाँनिर बस्नुभएको थियो है। र त्यसले गर्दाखेरि हामीले उहाँहरूको सुझावलाई एकदम पोजिटिभ नै लिन्थ्यौँ है। त्यही कारणले गर्दा हाम्रो वार्ड, हाम्रो यो उसमा ग्राममा चाहिँ कहीँ पनि त्यस्तो मनमुटाउ भन्ने कुरा थिएन है। र आज उहाँहरू एउटा औपचारिक रूपमा आज अफिसियली उहाँहरू हामीसँग हाम्रो परिवारमा सम्मिलित हुनुभएको छ र उहाँहरूको यो सोचलाई युवा शक्तिको तर्फबाट हामी सेल्युट गर्न चाहन्छौँ है। हामी welcome गर्न चाहन्छौँ कि हाम्रो परिवारमा सम्मिलित भएर अब झन् हामी स्ट्रङ भएका छौँ है। भुपेन्द्र छेत्रीज्यू हाम्रो समष्टिको जति पनि एक्जिक्युटिभ मेम्बर्सहरू छ है, उहाँहरूको हात अझ दरिलो भएको छ भने माथि हाम्रो जो अनित थापाज्यू चिफ हुनुहुन्छ है, र उहाँको जुन एउटा भिजन थियो है, त्यो भिजनमा पनि एउटा साथ र सपोर्ट आज पाउन सक्षम भएको छ भन्ने हामीलाई अनुभव भएको छ है। र विशेष म फेरि पनि एकपल्ट उहाँहरूलाई धन्यवाद आन्तरिक हृदयबाट हामी सम्पूर्ण युथको तर्फबाट आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ है। र अर्को कुरा चाहिँ हामी विशेष यहाँनिर म किन तपाईँहरूको समक्ष आएको छु भन्दाखेरि आज यहाँ सम्मिलित हुने जुन अनुहारहरू छ है, यो अनुहारहरू हाम्रो गाेक वानमा मैले भनिहालेँ अपोजिसनमा भएर पनि यति साह्रो राम्रो सोच उहाँहरूको थियो है। र त्यही सोचलाई कदर गरेर चाहिँ आज हामीले यहाँनिर एकजना यस्तो युथ पाएका छौँ है, जसको पछाडि अब हामी त त्यही यही समष्टिभित्र बस्ने भएकोले गर्दाखेरि उहाँको जुन कार्यशैली छ है, युथहरूलाई उहाँले कस्तो पाराले कन्ट्याक्ट राख्नुभएको छ है, सुख दुःखमा साथ दिएर युथहरूलाई चाहिँ परेको बेलामा जहिले पनि बोलिदिने हामीले युथ चाहिँ आज हामीसँग सम्मिलित हुनु भएको छ है। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो आशप लिम्बूज्यू है। र विशेष हामी उहाँलाई चाहिँ एउटा अहोदा हामी उहाँनिर प्रदान गर्न लागिरहेका छौँ। विशेष त्यो एनाउन्समेन्टको लागि पनि आज हामी यहाँनिर उपस्थित छौँ है। र हामी सम्पूर्ण हाम्रो कमिटी, समष्टि कमिटीको सल्लाह अनि सुझाव अनुसार चाहिँ आशप लिम्बूज्यू जो हाम्रो युथमा पहिला पनि खटिनु भएको थियो है, पहिला पनि हुनुहुन्थ्यो हामीसँगै, यो पार्टी फाउन्डर मेम्बर हुनुहुन्थ्यो, तर बिचमा कतिवटा कुराहरूको वैचारिक कुराहरू नमिल्दाखेरि उहाँ अलिकति अपोजिसनमा हुनुहुन्थ्यो, तरै पनि आज सम्मिलित भएको छ। र आशप लिम्बूलाई चाहिँ हामीले हाम्रो समष्टिको भाइस प्रेसिडेन्टको पद चाहिँ आज हामी उहाँलाई दिने यहाँनिर समष्टि युथको जुन युवा शक्तिको भाइस प्रेसिडेन्टको पद चाहिँ हामी आजदेखि उहाँलाई सुम्पिएका छौँ भनेर हामी यहाँनिर एनाउन्समेन्ट गर्न आएका छौँ भने।
समष्टिको भाइस प्रेसिडेन्ट युथको कि? अच्छा।
र अर्को एउटा खुसीको कुरा चाहिँ के छ भन्दाखेरि हामीसँग एकजना एजुकेटेड युथ चाहिँ जो चाहिँ पहिल्यैदेखि नै हामीसँगै उहाँ हाम्रै पार्टीभित्र नै हुनुहुन्छ है, बिजिपिएमको एउटा एकदम खाँटी युथ हुनुहुन्छ, जसले हाम्रो समष्टिमा यति साह्रो योगदान पुर्याएको छ। त्यो कुनै पनि कुरामा होस् है, एजुकेसनको कुरामा उहाँले एकदमै सपोर्ट गर्नुहुन्छ हामीलाई है युथमा, र यो एकदमै उहाँले धेरै सहयोग पुर्याएको छ हाम्रो पार्टीलाई। त्यसले गर्दाखेरि आज फेरि अर्को एनाउन्समेन्ट पनि म लिएर आएको छु। त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो युवा शक्तिमा अलिकति प्रवक्ताको खाँचो थियो है, किनभने प्रवक्ता एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले प्यारेन्ट्स बडीमा सिफ्ट हुनुभएको छ है, ग्रामको सायद उहाँ केही अहोदामा हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो त्यो पोस्ट पनि खाली भएको कारणले गर्दाखेरि आज हामी युवा शक्तिमा समष्टि प्रवक्ताको रूपमा हामी यहाँ सविन राईज्यू हुनुहुन्छ है, सविन राईज्यूलाई पनि आज हामी त्यो पदमा हामी नियुक्ति प्रदान गरिरहेका छौँ। र यो नियुक्तिको जुन अफिसियल कागजपत्रहरू छ त्यो चाहिँ हामी समष्टिको कार्यालयबाट हामी एक दुई दिनमा उहाँहरूलाई सुम्पिनेछौँ भनेर चाहिँ आज हामी यो एनाउन्समेन्टको लागि चाहिँ यहाँनिर आएका छौँ।